साथी हो पहिला, त्यसपछि बल्ल अरूको पालो आउँछ भन्ने कुरा हामीलाई। गुड लक 22।
ल भाइ।
अच्छा, 36, साढे कति, 16,000।
यस्तो नगरौँ न, वाक्क दिक्क लगाइदियो साथीहरूले।
यो रेट बिगारिदिए साथी।
रमाइलो हुँदो।
फाइनेन्स 4 अङ्क, 5 अङ्क पुग्न आँट्यो है, 5 अङ्क पुग्न आँट्यो। बिस्तारै बिस्तारै जाउँ, हतार।
होइन, यो क्लब हाउसभन्दा बाहिरको उसले पनि खेल्नुहुन्छ, त्यो त पढ्न थाल्यो भने।
यो नेप्से के हो? -2 हो नेप्से के अपडेट?
इन्डेक्स 3 पोइन्ट माइनस हो।
अनि फाइनेन्सको इन्डेक्स कति पुग्यो साथीहरू, कसैले भनौँ त?
0.2%ले बढेको छ, 5.5 पोइन्टले बढेको छ।
यता -2, उता +2।
10 किताबले तल झार्दै जाऊँ है साथीहरू, पाउँदैन है पछि।
झार्नलाई झार्ने चाहिँ कहाँबाट होला त सरले अब?
हेर्नु नि, 10 किता यसरी फाल्यो, झ्याप्पै झऱ्यो। झर्दैन त साला, के भएको?
त हर्न सकेन।
फाइनेन्स अहिले सबैले 5-5% हान्छ जस्तो छ त अहिले त।
कुनमा हो? कुनमा हो?
फर्मुला जीवनको यही हो।
हाम्रो सरले किन्न भ्याउनु भएको रहेछ भन्ने कुरा बुझियो, क्लियर।
भने फाल्ने, नभए किन्ने, जता मार्केट जान्छ त्यतै लाग्ने, उल्टो दिशा नबढ्ने।
सर, जेएफएलमा पनि तर्साइदिनु त सर।
किन्नु छ भने जति।
हिजो मलाई मैले हिजो घटिरहेको थिएँ नि, अनि खाइरहेको थिएँ नि, अनि मलाई मजा आइरहेको थियो कि त्यहाँ साथीहरूले कसले चाहिँ यति आत्तिनु, आत्तिएर तपाईँको ट्रेडिङ हुन्छ कहिले साथीहरू? 29 पुग्यो, 30 पुग्यो, ल ल ल ल ल, 30 पुग्यो है।
लाग्यो ल।
आत्तिएर कहिले ट्रेडिङ हुन्छ मेरो साथीहरू, मेरा साथीहरू, मेरो मित्रहरू? ट्रेडिङ भनेको घट्दा खाने हो कि। हिजो कति खुसी भएको थिएँ पेट पोलेर, ओहो फाइनेन्सको दिन गए, सिद्धिए। आज पनि एकजना साथी आएर फाइनेन्स सिद्धियो होइन।
15 दिनलाई रेस्ट भन्दै थिएँ, 15 दिन
कोट
फाइनेन्स रेस्ट भन्दै थिएँ।
घटेको बेलामा बेचेर।
दिपेन दाई नमस्कार।
नमस्कारहरू।
यो एसएफसिएललाई नि अलिकति हल्लाइदिनुहोस् त, एकै ठाउँमा अड्डे अड्डै भयो दाजु।
कसलाई हल्ला दिनु पर्यो?
एसएफसिएललाई, समृद्धि फाइनेन्स।
मेरो हो र समृद्धि, मेरो साथी।
समय छ सरहरू, बिस्तारै हो।
जसको छ उसले हल्लाउँछ नि, सबै कुरा मैले हल्लाउने हो र? 33 पुग्यो है।
होइन, दिपेन्द्र दाइ चाहिँ के भुइँचालो हो र सबलाई हल्लाउँदै हिँड्ने?
यो कति?
त्यही त, ठिक हो दुवा साथी।
57।
मजा आयो एन्सर।
यो सर्किट कतिमा लाग्ने रहेछ यो जिएफसिएल?
यही हो मेरो ख्यालबाट 45 होला होइन?
47 होला के के हो?
47 हो।
हजुर।
केही छैन।
-4%ले गएको फाइनल 7% बढ्दाखेरि 12% त खाइसक्यो। अब चार।
ल 35सम्म भयो है, सिद्धियो। खै त 41 भन्दा पहिला सेलरै छैन।
प्रिभियस क्लोज चाहिँ 589.9 रहेछ, भनेपछि 98 रुपियाँ 90 पैसासम्म बढ्नु पर्यो। भर्खर 45 बढ्यो होइन, 58 रुपियाँसम्म बढ्न पायो।
हेर्नुहोस्, जो मान्छेहरू गाह्रोमा छन्, साह्रोमा छन्, ठ्याप्पै बेचेर मिलाइहाल्नुपर्छ कि।
हेर्दा हेर्दै कति त बढ्यो त, ओहो।
हो, यस्तो नि हुँदो रहेछ सर, सिपी।
हो त नि।
52 high brake JFCL.
तर पिएफएलमा यसरी हेर्न कहिल्यै पाइएन।
पाएको थियो साथी, पाएको थियो।
होइन सर, लास्टचोटि चाहिँ पाइएको थियो।
ल, फाइनेन्स इन्डेक्स 0.4%ले बढिसक्यो है।
ओ my God, अझ पोखरा बढेकै छैन, एनएफएस बढेकै छैन, जानकी बढेकै छैन। ए, जानकी अलिअलि बढिरहेको रहेछ ल।
10 किता दिएर तल झारौँ है, रोक्नुहोस्।
ओ my God, किन नबढेको त हौ पोखरा चाहिँ फेरि?
यो गलत भनेर भएन।
जानकीमा 85मा खाइदिएँ मैले।
आज निमाजीले पोखराको नामै लिनु भएन भनेपछि हिजो सिद्धाउनु भयो।
निमाजीले नाम लिए पनि सुख छैन, नलिए पनि।
आज यहाँ अचम्म भएको छ है जीवनमा।
सेती नदीमा बाढी आयो अरे हौ।
पोखरामा खै खै
पोखरा भन्दा अगाडि
आउँदैन।
पोखरा अस्ति नै बढ्यो रे, अस्ति नै बढ्यो रे, अस्ति नै 700।
ल्याउनु पर्यो।
अझै
हो दिपेन्द्र भाइ।
के दिदी?
अस्ति भर्खर
पोखरामा म एक्लै परेँ कि क्या हो, निमाजीले नामै लिनुहुन्न।
हामी पनि छौँ, हामी पनि छौँ।
दिपेन्द्र सर।
दिदी, हामीहरू पनि छौँ, टेन्सन नगर्नु।
टेन्सन त छैन, सोधेको नाम लिइराख्नुहुन्थ्यो र अलि आनन्द लाग्थ्यो। आज त एकचोटि पनि लिनु भएन भनेपछि।
मैले के गरेको छु थाहा छ गोमा दिदी? आज सरले अघि नै के भन्नु, मलाई 5 टाइम दिनुहोस् जिएफएललाई म सर्किट लाउन भन्नुभएको थियो।
उम्।
सिपी सरले धरी क्वेसन गर्दा
जानकीमा सेलर सके है, सेलर सक्यो जानकीमा सर्किट लाग्ने हो अब।
एकैछिन है भन्दै सिपी सरको क्वेसनको समेत एन्सर दिनुभएको छैन। मैले त के पुकार्दै थिएँ यहाँ आफूसँग थोरै धेरै नभए पनि यो गुडविलको छिटो फाइनेन्स यो छिटो सर्किट लागोस् अनि त्यसपछि यसकोबाट फ्री हुन्छ सरलाई अनि ब्याक टु पोखरा होला भनेर वेटिङ वेटिङ।
ल 88मा बाई हालिदिएँ मैले त जेएफएलमा।
हाल्नुहोस् हाल्नुहोस् हाल्यो जिएफएल आउँछ अनि हामी पोखरावासीको।
हस्।
दिपेन्द्र सर,
हजुर।
यो 500 मुनिको चाहिँ फाइनेन्सहरू कहिले हो यसको पालो आउने?
त्यो त हजुरहरूले डिसाइड गर्ने हो नि, हाम्रो त 500 मुनि कुनै पनि छैन।
कुनै पनि नभएको हो हजुरको चाहिँ?
हाम्रो कुन चाहिँ 500 मुनि छ भन्नुहोस् त?
हजुरको सिएफसिएल नै होइन?
सिएफसिएल छ हजुर, सिएफसिएल 500 मुनि हो है।
हजुर।
ठिक छ, आइहाल्छ नि, चिन्ताको विषय छैन।
पालो आउला जस्तो छैन त सर।
के गर्ने त, पहिला जे छ त्यसलाई त हेर्नु पर्यो नि साथीहरू।
हस् सर, हस्।
सरले जेएफएल को टिको हटाइदिनु भयो जस्तो छ।
म एउटैतिर कन्सन्ट्रेट गर्न सक्छु नि साथी, त्यसले एउटैतिर लागिरहेको छु कि। यो बरु 10 किता दिएर झारिदिनुपर्छ।
सर एकदम बिजी हुनुहुन्छ क्यारे अहिले त, बोल्यो भने झन् झारिदिने रहेछ क्या हो कि भन्ने त बुझ्यो। के हो यो जेएफएल त? कहाँ पुग्यो?
जेएफएल रातो भइसक्यो।
एकछिनलाई होला सरको मिसन अहिले एकछिनलाई यो अब यता भएर।
हेलो, निमाजी, मेरो आवाज आउँछ होला?
बुझेन सर।
हेलो निमाजी, मेरो आवाज आउँछ?
आइरहेको छ भन्नु।
तर एउटा कुरा चाहिँ लाइफमा चाहिँ एउटा कुरा चाहिँ जुन सर यहाँ हुन्छ नि, हामीसँग अब ट्रेड गर्नुभएको मुभमेन्ट चाहिँ होइन, कहिले नबिर्सिने गरी हाम्रो एउटा चाहिँ सेकेन्ड चाहिँ दिपेन्द्र सरको एउटा यो हुन्छ नि मुभहरू जुन हामीले देखिरहेको हुन्छ नि, घरि के भएको घरि के भएको, अनि एभ्री मुभमेन्टहरू चाहिँ हामीले त्यो हुन्छ नि, हामीले चाहिँ त्यो दिपेन्द्र सर यहाँ आउनुभएको कारणले चाहिँ हामीले चाहिँ त्यो मुभहरू क्यान्डलहरू सबै चिजलाई चाहिँ एकदम निहाल्न पाइरहेको छौँ क्या।
बुझेन।
किनभने मार्केट मेकरको चाहिँ कस्तो तरिकाले चाहिँ अलिकति खेल्छ, अरू अरूमा पनि कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले एक्सपेरिमेन्ट गर्न पाएको छौँ कि निमाजी।
उम्,
त्यो भनेको धेरै नै धेरै होइन हामीलाई चाहिँ सिकाएको भन्दा पनि बढी नै होइन दिपेन्द्र सरको त्यो then छ कि त्यसमा चाहिँ म डाउट गर्दिनँ कि अरू कुराहरू आफ्नो ठाउँमा छ, तर त्यो मैले चाहिँ त्यो खालको चाहिँ आफूलाई चाहिँ हेरेँ कि दिपेन्द्र सर यहाँ नआएको भए त्यो मुभ दिपेन्द्र सरले के गरेको भन्ने तरिकाले मैले हेर्नुपर्ने बाध्य भयो कि क्यान्डलहरूमा।
त्यही त।
त्यसपछि त्यो किन त्यस्तो गर्यो भनेर दिपेन्द्र सरको दिमागमा छिर्नु पाएँ कि म। त्यो गर्दाखेरि के फाइदा भयो दिपेन्द्र सरलाई, त्यो एभ्री तरिकाले चाहिँ हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि हामीलाई चाहिँ धेरै नै होइन सेयर मार्केटमा चाहिँ हामीलाई चलाकी बनाउने खोज्नु भएको दिपेन्द्र सरले भन्ने कुरा चाहिँ मैले त्यो खालको होइन then चाहिँ उहाँको देखेँ है। दिपेन्द्र सरलाई त्यो तरिकाले म एकदम सराहनीय छु। धेरै thank you.
पैसा पैसा सँगसँगै ज्ञान पनि बाँड्दै हुनुहुन्छ होइन?
ज्ञान पैसा चाहिँदैन क्या ज्ञान। अब दिपेन्द्र सरले भन्नुभयो आँट चाहिन्छ। निमाजी मैले धेरै सोचेँ कि त्यो कन्टेम्प्लेट गरेँ धेरै नै, मतलब दिपेन्द्र सरको त्यो वर्डलाई होइन मैले सोधेको 2-3 महिना अगाडि थियो, हाम्रो यहाँ डिस्कसन भएको थियो मार्केट मेकरको मुभहरूमा कति पैसा लाग्छ कस्तो लाग्छ भन्ने कुराहरू गर्दाखेरि मान्छेहरू हावा हावा कुरा गरे कि, तर दिपेन्द्र सरको एउटा एन्सर सर्ट एन्ड स्विट दिनुभएको थियो 3 महिना अगाडि, it's simple, आँट चाहिन्छ क्या त्यो बेला भन्नुभएको थियो। एकदम त्यतिखेर सोधेको थिएँ कि पिएफएल र एनएफएसको मोमेन्टमको कुरा पनि सोधेको थिएँ दिपेन्द्र सरलाई त्यतिखेर रातिको बेला थियो, अनि डिफ्रेन्ट टाइपको मोमेन्टम देखेको छ भनेर दिपेन्द्र सरले एक्नोलेज गर्नुभएको थियो त्यो बेला है। अनि त्यो बेला चाहिँ मैले त्यो पैसा चाहिँदैन आँट चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर ज्ञान नभइकन आँट आउँदैन, आँट नभइकन पैसा कमाउँदैन। मैले यति भन्ने मान्छे thank.
Right, यो कुरा चाहिँ ठिकै हो हजुर। अरू सबै कुरा ठिकै हुन्छ।
सुन्नु निमाजी, त्यो मन्त्रीजीले भन्नुभएको कुरामा उहाँको ज्ञानको लागि होइन, अब हाम्रो त्यो चाहिँ घटाउने बढाउने चाहिँ गर्नु भएन नि, यो यस्तो गर, यो उस्तो गर, त्यो चाहिँ भन्नु भएन नि त।
म गएर त्यहीँनिर जोड
अनि उहाँको ज्ञानको लागि के त्यो गर्नु।
होइन के मन्त्रीजीले पिएफएल अस्ति 690मा बेचिसक्नुभयो, अब फेरि 600 जतितिर झरेदेखि लिन पाइन्छ भन्ने मात्रै हो क्या उहाँको।
ए होइन, यो बढ्ने बेला स्टक हो, प्लिज सर, म सिधा भन्छु, ओपनली डिक्लेयर गरिदिन्छु, तर त्यो भनेर चाहिँ मैले त्यो तपाईँहरूलाई चाहिँ ट्रेडको इन्साइट कुरा किन्नु पर्ने भन्ने खोजेको होइन कि मैले किन
लागि मात्रै सजिलो गरिदिनु पर्ने उहाँले, उहाँको लागि मात्रै सजिलो गर्नुपर्ने हो यो।
हजुर
मैले गएर भनेको अघि अरू सबै
मैले लर्निङको लागि भनेको लर्निङको लागि चाहिँ सजिलो हुन्छ भन्नु खोजेको कि मैले त्यति नै भने, मैले त्यस्तो गर्नै पर्छ भन्ने छैन नि, मैले लर्न गर्न पाउँछु कि त्यो भन्नु मात्रै।
नमस्ते।
लर्न।
होइन तपाईँहरू होइन तपाईँहरू के बुझाउनु भएको? जब मन्त्रीले भन्दैमा दिपेन्द्र सरले भनेको मान्नुहुन्छ? दिपेन्द्र सर मन्त्रीको कुरा सुनि जस्तो लाग्यो।
रहेछ त्यसमा हेरौँ कहाँ सेन्ट्रलतिर पुग्नु भएको छ साथी।
सबैलाई बधाई छ है फाइनल।
हिजो अस्ति मैले एन्ट्री गरिसकेँ कि त्यही भएर।
छिटो इन्ट्री नगर्नुहोस्।
जेएफएलमा 24 लाख बाहिर होइन नि सर, 2,41,000 होला।
हो र, यो आँखा तिरमिर भइसक्यो आज त।
किन
यो गोर्खामा कति बार छ यो?
लागेको हजार।
21 हो कि 2,10,000 हो?
त्यसमा 8-9 हजार मात्र छ गुरु, सबै फेक हो त्यो।
छ ल।
हो।
बाहिर फेक हुँदैन है साथीहरू, बाहिर फेक हुँदैन।
Seller seller seller.
Seller त सबै होइन गोर्खामा।
मलाई म एउटा सानो क्वेसन
बिस्तारै खाँदै जानु, बिस्तारै अत्तालिएर
एकदम 21 लाख
सोधौँ ल।
खानु बिस्तारै बिस्तारै खानुपर्छ, अत्तालिएर खानु हुँदैन।
बाहिर आइरहेछ है गुडविलमा।
बिस्तारै बिस्तारै है सर।
यो एकछिन है। दिपेन्द्रजीलाई म एउटा सानो क्वेसन सोधौँ ल। यो फेक बायर र फेक सेलर भन्ने हुन्छ र त्यसमा बाई राखेको, बाई अर्डर राखेकोमा चाहिँ सट्ट कसैले सेल गरिदियो भने सेल हुँदैन र त्यस्तै फेक सेल भनेकोमा सेल गरेकोमा कसैले बाई अर्डर राखिदियो भने बाई हुँदैन र भने यो फेक बायर र फेक सेलर हुन्छ र भने मैले नबुझेको कुरो, सिम्पल कुरो, सिम्पल सिम्पल कुरो।
हजुर। ल बिसको खाइयो, बिसको खाइ, सरी है सर। ल।
ल ल ल। हस्।
यो अलिकति पहिला यो सिद्ध्याइहालौँ।
हुन्छ हुन्छ।
टुङ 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 गयो, टुङ टुङ टुङ।
615। 20।
बिसको सबै खायो। अरू अरू के छ, कहाँ छ?
18,000 बाँकी जम्मा जम्मी।
यस्तो नगरौँ, बिस्तारै खाऊँ साथीहरू, बिस्तारै, यस्तो नगरिदिउँ फेरि। I request you all.
दाईको कुरा सुन्न आएको हो क्या हामी।
ए यार, नामै मन्त्री चाहिँ कमसेकम मन्त्रीज्यू त भन न यार।
हिमालजी, मैले चाहिँ एकछिन हजुर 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 गर्नु।
होइन होइन, ठिकै छ। होइन, यो कुरामा चाहिँ मलाई कस्तो लाग्यो भने यो पिएफएल चाहिँ यस्तो भयो कि भाइ, हाम्रो यो 795 पुगेर फेरि घटेर होइन, यो 650 पुगेको, 650 60 70 पुगेको धेरै दिन भइसकेको थियो कि। अब यसलाई फेरि फेरि हजुरले घटाउने कुरा गर्दाखेरि चाहिँ दुई चारजना साथीहरूलाई चाहिँ मनमा चाहिँ अब यो नघट्नु पर्ने हो क्या। हजुरले यदि एक्सपेरिमेन्ट गर्नु छ भने एनएफएसमा गर्नुहोस् न, एनएफएसमा हजुरले घटोस् भनेर भन्नुहोस्, कोही पनि छैन हो क्या।
पिएफएल हुनेले मन्त्रीलाई ब्लक हान्ला है फेरि।
घटोस् भनेर
हामी आफै छौँ हो, 700मा बाई गरेर बसेको एक महिना भइसक्यो। हामीले पर्सनल्ली मेसेज पठाएको थियो दिपेन सरलाई, यतिमा बाई गरेको छ भनेर। अहिलेसम्म हाम्रो वेट नै गरिराखेको छ। उहाँहरूले त यसमा खेल्न पाइरहनु भएको छ, त्यही नै राम्रो हो उहाँहरूलाई त।
निमाजी, तपाईँले।
यस्तो के नेपाली कुरा सुन्नु न, यस्तो के त्यो मान्छेको मनसँग त्यस्तो मान्छेको इमोसनसँग खेल्ने कुरा होइन नि त। अब जस्तो उहाँले के भन्दैछ भने 3-4 दिनको लागि के अरे यस्तो गर्नु उस्तो गर्नु, मान्छेको मनमा के हुन्छ के हुन्छ म हेर्छु, म त्यो मेरो किताबमा लेख्छु भने त्यस्तो गर्ने हो त कुरा।
त्यही। त्यही त मैले भने यसमा धेरै।
दिपेन्द्र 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 सरलाई थाहा छैन होला भनेको मान्छेलाई कसरी प्यानिक गराउने भनेर कस्तो कुरा गरेको होला।
होइन। होइन, तै पनि त घन्टा भइहाल्यो
हाँसो लाग्छ भनेर गफ सुनेर।
होइन, खास मन्त्रीको इन्टेन्सन के हो भने चाहिँ उसले ऊ मन्त्री चाहिँ एक्जिट भइसकेको हो 700मा, अनि फेरि तल आयो भने चाहिँ उठाउने भन्ने होला।
कुरा गर्दा। रियल नि यो त। हो,
हामी त 700मा बेचिएको छैन अमित, अनि हामीलाई टेन्सन हुँदैन, बढेन भने।
मन्त्रीजीलाई सबैभन्दा राम्रोसँग चिनेको भनेको दिपेन्द्र सरले चिन्नु भएको छ। तपाईँ हामीले भन्दा पनि कि दिपेन्द्र सरले के गर्नुहुन्छ, के गर्नुहुन्न, उहाँलाई राम्रोसँग चिनेको।